यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना। बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा म भिक्षु शीलानन्द र दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मंगल मैत्रीको कामना। र योभन्दा अगाडिको धर्मचर्चा धर्मदेशनामा मैले दश पारमीको बारेमा छोटकरीमा अथवा थोरै थोरै मात्रै बताएको थिएँ। र अब आजदेखि भने अब एक एक गरेर दसवटै पारमीको मैले व्याख्या गर्नेछु। हुन त एउटा पारमी, त्यस्तै गरेर उपपारमी र परमर्थ पारमी, जस्तै दान पारमी, दान उपपारमी, दान परमर्थ पारमीको कुरा गर्ने हो भने यसलाई व्याख्या गरेर त अनेक जन्म पनि सकिँदैन के। तर जसरी एउटा समुद्र त विशाल छ, तर त्यहाँ एउटा प्यासीले आफूलाई आवश्यकता अनुसार तपाईँको त्यो महासमुद्रबाट त्यो जल पान गरे जस्तै, जल लिए जस्तै, जल पिए जस्तै तपाईहरूले पनि अब मैले पनि आफ्नो क्षमता अनुसार यो भगवानले बताउनु भएको यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि बताउनु भएको दश पारमी को बारेमा मैले आफ्नो क्षमता अनुसार, आफ्नो दक्षता अनुसार तपाईहरूलाई मैले जानकारी दिँदैछु। दश पारमी भनेको विशेष गरेर पारमी भनेको कसरी बुझ्नुहोस् भने दश पारमी भनेको यो दसवटा चाहिँ पात्र जस्तो हो। दस चाहिँ दसवटा पात्र जस्तो हो, दसवटा भाँडो जस्तो हो। र यो दसवटा भाँडोमा चाहिँ यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु राखेर, उद्देश्य राखेर प्रज्ञाले युक्त भएका पुण्यादि कर्महरूबाट जुन प्राप्त हुने जुन पुण्यको रस हो, त्यो रस थोपा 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 गरेर जम्मा हुँदै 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 यो दसवटा जुन पुण्यरूपी घडा भरिन्छन्, परिपूर्ण हुन्छन्। त्यसपछि हामी यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुन सक्छौँ, अथवा निर्वाणको साक्षात्कार गर्न सक्छौँ, अथवा यसलाई इन्लाइटमेन्ट भनेर पनि बोल्नुहोस्, त्यसको साक्षात्कार गर्न सक्छौँ। अब तपाईहरूले छोटकारीमा दश पारमी भनेर यसरी बोल्नुहोला। अनेकौँ कुशलादि पुण्यको प्रतापले निर्वाणको पूर्वाधार रूपी, निर्वाणको पूर्वाधार रूपी 10 पुण्य पात्रमा थोपा थोपा गरी जम्मा हुने प्रज्ञाले युक्त अमृत रसलाई दश पारमी भनेर भनिन्छ। दश पारमी भनेर भनिन्छ। यसमा दश पारमीमा पहिलो पारमी दान पारमी हो, दान पारमी हो। र यसलाई अझै तपाईँको बुझ्दाखेरि संसारको बन्धनबाट मुक्त हुनको लागि निर्वाणको हेतु राखेर गरिने कुशल चर्यालाई पारमी भनिन्छ है। संसारको बन्धनबाट मुक्त हुनको लागि निर्वाणको हेतु राखेर गरिने कुशल चर्यालाई है, कुशल चर्यालाई पारमी भनेर भनिन्छ। र जुन चाहिँ भवभोग, भव भनेको जन्म है, भवभोगको हेतु राखेर गरिने, भवभोगको हेतु राखेर गरिने वट्टगामिनी अथवा यो 27 श्लोक, हुन त 31 श्लोक हो, तर मैले यहाँ चाहिँ नरक, प्रेत, पशु र असुरको कुरो गरेको छैन। भवभोगको हेतु राखेर गरिने पुण्य वट्टगामी अथवा भवचक्र घुमाउने चाहिँ त्यो चाहिँ पारमी चाहिँ हुँदैन, त्यो पारमीमा त्यसको गणना चाहिँ हुँदैन।
जुन कर्म यो जन्म मरणको हेतु राखेर, यो जन्म मरणको हेतु राखेर गरिने पुण्यादि कार्य मात्रै तपाईँको पारमीसँग जोडिन सक्छन्, त्यो पनि प्रज्ञाको मात्रा अनुसार, प्रज्ञाको मात्रा अनुसार। नत्र चाहिँ त्यो चाहिँ वट्टगामिनी चर्या हुन्छ। वट्टगामिनी भनेको वट्टगामिनी कुशल चर्या, वट्टगामिनी कुशल चर्या भनेको अब 20वटा ब्रह्मलोक, 6वटा देवलोक, एउटा मनुष्यलोक, 31 लोक घुमाउनेलाई चाहिँ तपाईँको वट्टगामी कुशल चर्या भनेर भनिन्छ। त्यो चाहिँ पारमीमा गणना चाहिँ हुँदैन। अथवा जसमा चाहिँ भवभोगको, जन्मको, भोगविलासको, पञ्चकामगुणको हेतु राखेर गरिने कुशलादि पुण्य चाहिँ पारमीमा गणना हुँदैन। तपाईँहरूले यसरी बुझ्नुहोला। र त्यस्तै गरेर अब एउटा कुशल चर्या, कुशल पुण्य तपाईँको के हुन्छ भने वट्टगामी हुन्छ। यसले चाहिँ 27 लोक घुमाउने भयो। कहिले मनुष्य भएर जन्मिने, कहिले देवता भएर जन्मिने, मर्ने, अब जन्मिने तपाईँको केही ठुलो हुने, विवाह गर्ने, बच्चा जन्माउने, वृद्ध हुने, फेरि मर्ने, फेरि जन्मिने, फेरि तपाईँको चाहिँ अब जीवन बाँच्नको लागि सङ्घर्ष गर्ने, साँझ बिहानको गुजारा गर्नको लागि तपाईँको सङ्घर्ष गर्ने, अनि फेरि मर्ने। यो चाहिँ के भयो भन्दा यो कुशल पुण्यले चाहिँ नर्कतिर जान त दिँदैन, नरकतिर जान चाहिँ दिँदैन, तर मुक्त हुन पनि दिँदैन। यसलाई चाहिँ वट्टगामी कुशल चर्या। र अर्को चाहिँ विवट्टगामी कुशल चर्या भनेको जति नै सुकै सानो पुण्यादि कार्य गरे पनि, सानो पुण्यादि कार्य गर्दाखेरि पनि, मातापिताको सेवा गर्दाखेरि पनि एकदम प्रज्ञाले युक्त भएर, एकदम प्रज्ञाले युक्त भएर मातापितालाई पनि शील सदाचारमा बसेका छैनन् भने शील सदाचारमा बस्ने प्रेरणा दिएर, प्रज्ञामा प्रतिष्ठित हुने प्रयत्न गरेका छैनन् भने प्रज्ञामा प्रतिष्ठित हुने प्रेरणा दिएर, अब अत्यन्तै तपाईँको कन्जुस स्वभावका मातापिता छन् भने दानादि पुण्य गर्ने प्रेरणा दिएर, ती गर्ने दानशील र ध्यान भावनालाई, मातापितालाई दिने दानशील र तपाईँको भावनालाई निर्वाणको हेतु राखेर गर्न सिकाउने, सेवा पनि एउटा असल छोराले, एउटा असल छोरीले जसरी चाहिँ तपाईँको सेवा गर्नुपर्ने हो त्यसरी चाहिँ मातापिताको तपाईँको सेवा गर्यो भने त्यही मातापिताको सेवा पनि के भन्छ भन्दाखेरि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु बन्छ, हेतु बन्छ, कारण बन्छ। अब तर अब बुवा मातापिताको छोरा भएको नाताले लोकले के भन्ला, अब लोकले चाहिँ मलाई केही भन्ने हो कि, मातापिताको सेवा गरेनौ भनेर लोकले मलाई घृणा गर्ने हो कि भनेर लोककृतिबाट तपाईँको बच्नको लागि गरिएको मातापितालाई गरेको सेवा त त्यसले चाहिँ तपाईँको मातापितालाई गरेको सेवाले तपाईँको देवलोक पुर्याउँछ, फेरि फेरिको जन्ममा चाहिँ तपाईँको दुर्गति जान चाहिँ दिँदैन। यो चाहिँ ढुक्क सम्झिनुहोस् है। फेरि मातापितालाई गरेको सेवा एकदम तपाईँको हीनै स्तरको पञ्चशीलको पालन गरेको छ, हीन स्तरको पञ्चशीलको पालन मात्रै छ र मातापिताको सेवा परिपूर्ण रूपले तपाईँको गरेको छ भने त्यो व्यक्ति दुर्गति जाने सम्भावना न्यून हुन्छ, सामान्यतया जाँदैन। यो चाहिँ सम्झिनु होला। तर मातापिताको सेवाहरू चाहिँ तपाईँको गरेको छैन भने मातापितालाई गर्नुपर्ने, पुत्र पुत्रीले गर्नुपर्ने जुन कर्तव्य हो त्यहाँ भगवान्ले पनि भन्नुभएको छ, मातु पितु उपट्ठानम पुत्तदार ससङ्ग हो अनाकुलाच कम्मन्ता यतम मङ्गलम उत्तमम। मातापिता सधैँ आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। यसैले गर्दा मातापिताको सेवा गर्नु मानवीय गुणको एउटा हिस्सा हो भनेर भगवान्ले भन्नुभएको छ। मातापिताको सेवा गरिएन भने हामीमा त्यो मानवीय गुणै हुँदैन। त्यो माथितिरको कुरा त नगरौँ, देवगुण, ब्रह्मगुण जुन चाहिँ बुद्धत्व गुणको त कुरै नगरौँ। मातापिताको सेवा नगर्ने व्यक्तिमा हामीले सम्झिनुपर्छ कि यसमा मानवीय गुण चाहिँ छैन अथवा मानवीय गुणको विकास भएको छैन। ऊ जतिसुकै ध्यान गरेँ भने पनि, जतिसुकै फल्ना फल्ना ठाउँमा पुण्यादि कर्म गरेँ भने पनि, जतिसुकै दानादि पुण्य गरेँ भने तापनि त्यो उसमा चाहिँ तपाईँको अब त्यो मानवीय गुणको विकास उसले गरेकै छैन। पुण्यादि कर्मको रूपमा समय नष्ट मात्रै गरिरहेको छ र लाभ दिने किसिमले उसले पुण्यादि कर्म चाहिँ गर्ने चेतना जागेको छैन, यसरी भनेर सम्झिने। तर मातापिताको सेवा गर्दाखेरि पनि प्रज्ञामय चेतनाले म मनुष्य भएर जन्मिसकेपछि मैले मातापिताको सेवा गर्नुपर्छ, मैले मानवीय गुणको विकास गर्नको लागि पनि मातापिताको सेवा गर्नुपर्छ। यही मातापिताको गरेको सेवा पनि मेरो चाहिँ निर्वाणको हेतु बनोस्, यो मेरो जन्म मरणको दुःख चक्रबाट पार लाग्ने निर्वाणको हेतु बनोस् र मैले गरेको पुण्यको प्रतापले, मैले मेरी माता मेरा पितालाई गरेको पुण्यको प्रभावले प्रतापले म मात्रै यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने होइन कि मेरा मातापिता पनि यो मैले मातापितालाई गरेको पुण्यको प्रतापले, पुण्यको प्रभावले मेरी माता मेरा पिता पनि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुन सकुन् भन्ने चेतना राखेर मातापिता धेरै कन्जुस हुनुहुन्छ, दान आदि पुण्यमा बिल्कुलै उहाँहरूको चित्त जागेको छैन भने जन्म मरणको दुःख चक्रबाट छुटकारा हेतु हुने हेतु राखेर दानादि पुण्यमा अगाडि बढ्ने प्रेरणा दिने। मातापिता बिल्कुलै दुश्शील हुनुहुन्छ, शील सदाचारी हुनुहुन्न, अलिकति पनि हीन स्तरको पञ्चशीलको पनि मातापिताको पालन छैन भने मातापितालाई शील सदाचारको पालना गर्ने वातावरण मिलाइदिने। किन भन्दा उल्टो अब जवान भइसक्यो, अब उमेर पनि भइसक्यो चाहिँ तपाईँको 20-21 वर्ष तपाईँको उमेर पुगिसक्यो, अहिले पनि मातापिताले नै तपाईँको उल्टापाल्टा गरेर भए पनि चाहिँ तपाईँको पैसा दिनै परेको छ, उही मातापितासँग पैसा मागेको छ। त्यो गऱ्यो भने के हुन्छ भन्दा छोराछोरीकै कारणले गर्दा छोराछोरी धेरै अल्छी आलस्य दुर्गुणी भइदियो भने पनि मातापितालाई तिनै छोराछोरीको लाई तपाईँको पालन पोषण गर्नको लागि पनि अकुशल कर्म गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि कमसेकम 20-21 वर्ष भइसकेपछि त तपाईँले यो गर्नुपर्छ कि मातापितालाई चाहिँ शील पालन गर्ने वातावरण मिलाइदिनुपर्छ र त्यो शील सदाचारी हुने वातावरण तपाईँले मिलाइँदाखेरि पनि त्यो मातापितालाई चाहिँ त्यो शील पालन गर्दाखेरि उनीहरूले यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु लिएर शील पालन गर्ने प्रेरणा दिनुपर्छ मातापितालाई। र ध्यानादि भावना तपाईँको गर्नुभएको छ भने पनि यो के छ भने बिल्कुलै भगवान सम्यक सम्बुद्धले जसरी तपाईँको ध्यान भावनाहरू गर्न बताउनु भएको छ, जसरी सिलसिलाबद्ध तरिकाले बताउनु भएको छ, बरु पहिलो चाहिँ तपाईँको स्टेप मात्रैमा, पहिलो तपाईँको सिँढीमा मात्रै कदम चाल्ने, पहिलो सिँढीमा मात्रै खुट्टा राख्ने, तर धेरै माथि जान्छु भनेर गलत सिँढीमा खुट्टा राखियो भने हामी यो जन्म मरणको दुःख चक्रबाट झन् धेरै टाढा भइने भएको कारणले गर्दाखेरि ध्यान भावनाहरू तपाईँको पनि निर्वाणको हेतु राखेर भगवान सम्यक सम्बुद्धले जसरी बताउनु भएको छ, श्रावक सङ्घले जसरी बताउनु भएको छ, भिक्षु भन्तेहरूले तपाईँलाई जुन किसिमले तपाईँको ध्यान भावना बताउनु भएको छ हो त्यसरी नै तपाईँहरूले ध्यान भावना गर्नुभयो भने त्यसबाट पनि तपाईँको छिटो कल्याण हुन्छ। र अर्को कुरो चाहिँ हामीले कति चाहिँ तपाईँको प्रेरणा दिनको लागि एउटा उपमाको लागि जुन यो निग्रोध नाम गरेको मृग जुन वाराणसीका राजा त्यतिखेर चाहिँ वाराणसीमा चाहिँ ब्रह्मदत्त नाम गरेका राजाले चाहिँ राज्य गर्थे। ती ब्रह्मदत्त नाम गरेका राजा चाहिँ कस्ता थिए भने शिकार गर्नको लागि उनी अत्यन्त शौखिन थिए ती ब्रह्मदत्त राजा चाहिँ। अनि उनले जम्मै जनतालाई पनि दुःख दिन्थे, आफ्नो चाहिँ तपाईँको त्यो शिकार गर्न उनलाई चाहिँ रस पर्ने भएको कारणले गर्दाखेरि सबै जनतालाई पनि दुःख दिने, जनतालाई लिएर जाने, जङ्गलमा मृगहरू मार्ने, अन्य प्राणीहरू पनि मार्ने गर्थे। अनि जनताहरू पनि राजाले धेरै डिस्टर्ब गर्न थाले भनेर एक दिन के सल्लाह गरे भने अब सबै मृग जति राजाको चाहिँ राजोद्यानमा, राजाको चाहिँ दरबारको बगैँचामा, ठुलो बगैँचा राजाको, त्यही मृगहरू सबै जङ्गलका मृगहरू धपाएर राजाको बगैँचामा ल्याएर जम्मा गरिदिउँ, त्यसपछि हामीलाई चाहिँ यो दिनका दिन राजासित चाहिँ सँगै शिकार गर्न जानु पर्दैन भनेर सल्लाह गरेर सबै मृग तपाईँको राज बगैँचामा, राजोद्यानमा, उद्यानमा तपाईँको ल्याएर राखिदिए। अनि मृगहरू पनि हरेक दिन तपाईँको त्यो राजाले दुःख दिँदाखेरि वाक्क भएर बरु हामी सल्लाह गरेर एउटा एउटा गरेर राजाको दरबारमा आफै जाऊँ भनेर सल्लाह गरिसकेपछि राजाले यो कुरालाई पनि मन्जुर गरेर त्यस दिनबाट हरेक मृगहरू हरेक दिन एउटा एउटा गरेर तपाईँको राज दरबारमा गएर मृत्युवरण गर्थे। राजाले त्यही नै मृगलाई चाहिँ मार्ने गर्थे दरबारमा आइसकेपछि। अनि एक दिन चाहिँ पालोको क्रममा चाहिँ एउटा गर्भिणी मृगको पालो पर्यो, गर्भवती मृगको पालो पर्यो। ती गर्भवती मृगले के भनिन् भने, म आज गर्भवती छु, मलाई यो बच्चाप्रति अति नै प्रेम छ, बरु यो बच्चा जन्मिसकेपछि म अरू कसैको पालोमा म जान्छु, अहिले अरू कसैलाई मेरो पालोमा अरूलाई पठाउनुहोस्, पछि अरूको पालोमा म पनि जान्छु, मेरो बच्चा पनि जान्छ भनेर भन्दाखेरि अरू कसैले मानेनन् ती गर्भिणी मृगको पालोमा जानको लागि। तर निग्रोध मृग, जो निग्रोध मृग अत्यन्तै तपाईँको बुद्धिवान मृग, प्रज्ञावान मृग, निग्रोध मृग, उसमा चाहिँ करुणा, मैत्री, मुदिता चाहिँ तपाईँको मृग नै भए तापनि तपाईँको अति नै तपाईँको प्रज्ञाले युक्त भएको मृग भएको कारणले गर्दाखेरि हुन्छ तिमी गर्भवती छौ भने तिम्रो पालोमा अरू त कसैले मान्दैनन् र त्यसैले गर्दा म जान्छु भनेर ती निग्रोध नाम गरेका मृग चाहिँ गए। यो चाहिँ तपाईँहरूलाई मैले निग्रोध मृग जातकबाट बताउँदैछु। अनि त्यसपछि राजाले चाहिँ त्यो निग्रोध मृग अति नै राम्रो रूपवर्ण धेरै सुन्दर सौन्दर्यता भएको कारणले गर्दाखेरि यस्तो राम्रो मृगलाई नि के हत्या गर्नु भनेर राजाले उनलाई चाहिँ जीवनदान दिए, अभयदान दिए। अनि त्यो मृगले के भन्यो भने म आइनँ भने म चाहिँ खास मेरो आज पालो परे पनि नपरे पनि आज म आएको चाहिँ एउटा गर्भवती मृगको पालोमा म आएको हुँ, त्यसैले गर्दाखेरि तपाईँले मलाई मार्नुहोस् भनेर ती निग्रोध मृगले भन्दाखेरि ए तिमी गर्भिणी मृगको पालोमा आएका हौ भने ठिक छ, ती गर्भिणी मृगलाई पनि मैले जीवनदान दिएँ, अभयदान दिएँ र तिमीलाई पनि अभयदान दिएँ, अरू कसैलाई पठाइदेऊ भन्दा होइन, यदि तपाईँले अरू कसै कुनै मृगलाई मार्नु नि हो भने उनको सट्टामा बरु पहिला मैलाई मार्नुहोस् भनेर भनिसकेपछि मृगको त्यो वचन सुनेर ती वाराणसीका राजा ब्रह्मदत्तले भइगयो उसो भए तिम्रो सम्पूर्ण मृगलाई मैले अभयदान दिएँ, जीवनदान दिएँ, अब तिम्रो कसैलाई पनि मार्दिनँ भनिसकेपछि हामी मात्रै बाँचेर के पो हुने हो र, अन्य जङ्गलका सम्पूर्ण प्राणीहरू त मर्छन्, फेरि तपाईँले तिनलाई त बाँकी छोड्नुहुन्न भन्दाखेरि ती जङ्गलका सम्पूर्ण प्राणीहरूलाई पनि मैले अभयदान दिएँ भनेर भनिसकेपछि त्यसपछि जल, थल, त्यस्तै गरेर गगन भनेको आकाश, आकाश, पृथ्वी र जलमा भएका सम्पूर्ण प्राणीलाई पनि नमार्ने शर्तमा उनीहरूलाई मार्ने हो भने पहिला मैला मार्नुहोस् भनेर ती निग्रोध मृगले तपाईँको भनिसकेपछि राजाले ती निग्रोध मृगको बुद्धिमत्ता, ती निग्रोध मृगको तपाईँको जुन प्राणीप्रतिको करुणा, त्यस्तै गरेर देखेर ती निग्रोध मृगप्रति प्रभावित भएर त्यस दिनबाट ती ब्रह्मदत्त राजाले प्राणी हिंसा गर्न छोडेका हुन्। त्यसैले गर्दाखेरि भगवान सम्यक सम्बुद्धले हरेक प्राणी भएर त्यो प्राणीको उद्धार गर्नको लागि त्यस्तो चेतना राखेको चाहिँ हामीले के बुझ्न पर्छ भने सम्यक सम्बुद्धले जतिपटक यो शरीर दान गर्नुभयो, जतिपटक यो शरीरका अङ्गहरू दान गर्नुभयो, जतिपटक राज्य त्याग गर्नुभयो र उहाँले चाहिँ पारमी, पारमीभन्दा माथि उठेर उपपारमी, उपपारमीभन्दा माथि उठेर परमर्थ पारमी जुन पुरा गर्नुभयो त्यो चाहिँ मेरो लागि हो। उहाँले यो गरेको मेरै लागि हो, मेरो अतिरिक्त अरू कसैको लागि होइन। त्यसैले गर्दाखेरि म पनि आजका दिनसम्म जे जस्तो भए तापनि आजदेखि मैले यो अकुशललाई छोडेर कुशलतर्फ म चाहिँ ढल्किनुपर्छ र कुशलबाट पनि माथि उठेर मैले चाहिँ प्रज्ञाको साक्षात्कार गर्नुपर्छ, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनुपर्छ भनेर हामीले भगवान बुद्धले दिनुभएको शिक्षामा विशेष गरेर भगवान बुद्धले भनेका सबै कुरा छोडेर पनि हामीले दुईटा कुरा मात्रैलाई तपाईँको सम्झियो भने पनि पुग्छ। एउटा गर्न उहाँले सम्यक सम्बुद्धले गर्न भनेको कुरालाई गर्ने, गर्न भनेको कुरालाई गर्ने, नगर्न भनेको कुरालाई नगर्ने। जस्तै शील पनि जम्मा जम्मी सबै शीललाई चाहिँ तपाईँको दुईटा शब्दमा भन्दाखेरि अथवा दुई वाक्यमा भन्दाखेरि एउटा तपाईँको चारित्रिक शील भनेर भनिएको छ, एउटा तपाईँको वारित्रिक शील भनेर भनिएको छ है। चारित्रिक शीलमा चाहिँ सम्यक सम्बुद्धले गर्न भन्नुभएका कुराहरूलाई गर्ने, पालन गर्ने, आचरण गर्ने र वारित्रिक शीलमा चाहिँ वारित्र शीलमा चाहिँ चारित्रशील र वारित्रशीलमा चाहिँ चारित्रशीलमा चाहिँ गर्न भन्नुभएका कुरालाई गर्ने र वारित्रशीलमा चाहिँ गर्न नभन्नुभएका, गर्न हुँदैन भनेर भन्नुभएका कुराहरूलाई नगर्ने। यति दुईटा कुरालाई बुझ्न सकियो भने तपाईँ हामी यो मानवीय गुणको विकास गर्न पनि सकिन्छ।
तपाईँ यदि कसैकी माता हुनुहुन्छ भने तपाईमा मातृत्व गुणको विकास गर्न पनि भगवानको शिक्षालाई आचरण गर्नुभयो भने यसले परिपूर्ण रूपमा मद्दत गर्न सक्छ। र तपाईँ कसैको पिता हुनुहुन्छ भने पितृत्व गुणको विकास गर्न पनि यो भगवानको शिक्षा चाहिँ आधार बनिदिन्छ। र त्यस्तै गरेर तपाईँ कसैको पुत्र हुनुहुन्छ भने पनि सुपुत्र हुनको लागि तपाईँको यो भगवानको शिक्षा आधार बनिदिन्छ। तपाईँ कसैकी पुत्री हुनुहुन्छ भने सुपुत्री हुनको लागि पनि तपाईँको यो भगवानको शिक्षा आधार बनिदिन्छ। र तपाईँ कसैको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन, याति बन्धु हुनुहुन्छ भने पनि तपाईँ सबैको लागि यदि तपाईँहरूमा अहिलेसम्म पनि अत्याधिक तपाईँको एनिमल नेचर जुन पशुको स्वभाव गुण अत्याधिक छ, प्रेतको स्वभाव गुण अत्याधिक छ, असुरको स्वभाव गुण अत्याधिक छ, नरक प्रेत प्राणीहरूको चाहिँ तपाईँको गुण चाहिँ अत्याधिक छ भने पनि ती गुणहरू बिस्तारै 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 कम हुँदै गएर, मिनिमाइज हुँदै गएर तपाईँलाई यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि भगवान सम्यक सम्बुद्धको शिक्षा आधार बन्नेछ। र एकैपटक तपाईँको यस्तो हामीले चाहँदैमा तपाईँको उन्नति प्रगति हुने त्यस्तो त हुन्न कि जब तपाईँले 2 दिन, 4 दिन, 5 दिन, 6 दिन जुन दानादि पुण्य भयो, शिलादि पुण्य भयो, भावनादि पुण्य भयो, सम्यक सम्बुद्धले जसरी गर्न भन्नुभएको छ तपाईँको औषधि पनि मात्रा मिलाएर खायो भने त्यो औषधिले काम गर्छ, तर मात्रा मिलेन भने त्यो औषधिले काम गर्दैन। त्यस्तै तपाईँहरूले कुनै पनि पुण्यादि कर्महरू गर्दाखेरि, पारमीहरू वृद्धि गर्दाखेरि तपाईँको तरिका मिलाएर सम्यक सम्बुद्धले जसरी गर्न भन्नुभएको छ त्यसरी धारण तपाईँ हामीले गर्न सक्यौँ भने पक्कै पनि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा त स्वाभाविक रूपमा भइन्छ। जुन कर्मले यो जन्म मरणको, जुन कर्म यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुन आधार बन्छ त्यो कर्मले मानवीय गुणको विकास गर्न पनि धेरै मद्दत गर्छ। र मानवीय गुणभन्दा माथि उठेर देवगुणको विकास, देवगुणबाट माथि उठेर ब्रह्मगुणको विकास, त्यस्तै गरेर ब्रह्मगुणभन्दा माथि उठेर तपाईँको ब्रह्मगुणभन्दा माथि उठेर तपाईँको त्यहाँभन्दा माथि उठेर बुद्धत्व गुणको विकास गर्न पनि धेरै मद्दत गर्नेछ भन्दै तपाईँको आजको धर्मचर्चा धर्मदेशनालाई मैले यहीँ स्थगित गर्दछु। र धर्मचर्चा धर्मदेशना गर्ने क्रममा कहिलेकाहीँ कस्तो हुन्छ भने शब्दहरू तपाईँको त्यो लयबद्ध नहुन सक्छ, छन्दबद्ध नहुन सक्छ र बोल्दाखेरि कहिलेकाहीँ बोलेका कुराहरू थोरै चाहिँ तपाईँको केही कुराहरू तपाईँको गल्ती पनि हुनसक्छ, त्रुटि पनि हुनसक्छ। त्यस्तो कतै बोल्ने क्रममा गल्ती भएको रहेछ भने, त्रुटि भएको रहेछ भने तपाईँहरूले धर्ममय कानले सच्याएर तपाईँको सुन्नुहोला भन्दै र अहिले आज 10 पारमी अन्तर्गत मैले तपाईँहरूलाई पुनः एकपटक थोरै जानकारी गराउँछु। यो 10 पारमीमा अहिले बताएको चाहिँ दान पारमी हो है। दान पारमीको माथिल्लो स्तर भनेको अब सबभन्दा सुरुवात चाहिँ दान पारमीको एउटा सिगो, थोरै धागो, एउटा थुङ्गा फुल, त्यस्तै गरेर एक चम्चा भोजन, एक गिलास पानी, यहाँबाट तपाईँको सुरु हुने भयो। अथवा धेरै कमजोर अवस्था छ भने अरूले गरेका तपाईँको पुण्य पारमीहरूमा मन प्रसन्न गराएर घरमै भएर बसेको भए तापनि, बिमारी भए तापनि, जान नसके तापनि प्रसन्न चित्तले त्यसलाई अनुमोदन गर्न सकियो भने, साधुकार गर्न सकियो भने पनि तपाईँको यो दान पारमी बन्छ। र दान उपपारमीमा चाहिँ विशेष गरेर यो दान पारमीको माथिल्लो तह भनेको राज्य त्याग गर्ने चेतना आउनु, त्यसपछि आफ्नो आफूभन्दा प्रिय पत्नीलाई तपाईँको चाहिँ त्याग गर्न सक्ने चेतना आउनु, आफ्नो शरीरभन्दा प्रिय सन्तानहरूलाई त्याग गर्न सक्ने चेतना आउनु, अरू समस्त सत्व प्राणीको लागि कल्याणको हेतु कल्याण हुन्छ भने आफ्नो शरीर त्याग गर्नको लागि तयार हुनु र समस्त प्राणीहरूको कल्याण हुन्छ भने आफ्ना शरीरका अङ्गहरू त्याग गर्न सक्ने हो। यो चाहिँ दान पारमीको माथिल्लो तह हो है। यो चाहिँ सम्यक सम्बुद्धहरूले हुने व्यक्तिहरूले गर्ने कुरा हो है। सम्यक सम्बुद्ध हुने व्यक्तिहरूले गर्ने पुण्य कार्यहरू हो, पारमीहरू हो। यसमा चाहिँ 5वटा महापरित्याग पनि भन्छ यसलाई चाहिँ है। दानमध्ये सबभन्दा, दानको चाहिँ सबभन्दा उच्चतम अवस्थामध्ये दान पारमीको सबभन्दा उच्चतम चाहिँ तपाईँको तह भनेको 5वटा महापरित्याग, पञ्च महापरित्यागे भनेर भन्छ नि।
हो, पाँचवटा महापरित्याग भनेको राज्य, त्यस्तै गरेर चक्रवर्ती राजा भए पनि त्यो राज्य, र त्यस्तै गरेर आफ्नो आफूभन्दा प्रिय पत्नी र आफूभन्दा प्रिय छोराछोरी, र त्यस्तै गरेर आफ्ना शरीरका अङ्ग र तपाईँको चाहिँ आफ्नो शरीर प्राण। फेरि यो त्याग किन गर्ने भन्दाखेरि समस्त प्राणीहरूको कल्याण गर्न सक्ने पारमी बनाउनको लागि हो। यसलाई चाहिँ तपाईँको माथिल्लो तहको भन्छ। अब हामी आफ्नो आफ्नो तपाईँको पुण्य पारमी अनुसार सुरुवात त तपाईँको एक क्लासबाट गरिन्छ, सुरुवातमा एक क्लासबाटै गरिन्छ। त्यही भएर आफ्नो आफ्नो क्षमता अनुसार यो आफ्नो कुशल पुण्यलाई पारमीतिर चाहिँ तपाईँको चाहिँ कन्भर्ट गर्ने है। पुण्यादि कर्मलाई पारमीतिर कन्भर्ट गर्दाखेरि प्रज्ञाले युक्त भएर, ज्ञानले युक्त भएर, कर्म र कर्मको फलमा विश्वास गरेर र त्यसपछि गएर तपाईँको निर्वाणको हेतु राखेर, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने हेतु राखेर तपाईँ हामीले गरिने दानादि पुण्य चाहिँ तपाईँको प्रज्ञाले युक्त भयो भने त्यो तिनवटा मध्ये पारमी चाहिँ बन्छ नै। प्रज्ञाले युक्त हुँदा बित्तिकै निर्वाणको हेतु राखेर प्रज्ञाले युक्त भएको कुशल कर्म चाहिँ पारमी बन्छ नै भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यही पूर्ण विराम दिन्छु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।